सहभागितामूलक लोकतन्त्र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष हो, महत्त्वपूर्ण आत्मा हो। अहिले संविधान संशोधनको नाममा यहाँ बहुमत र अल्पमतको कुरा छैन, सहभागितामूलक लोकतन्त्रबाट फर्काएर फेरि बहुमत र अल्पमतको राज गर्न खोजिराख्नु भएको छ। हाम्रो यसमाथि आपत्ति हो। हाम्रो यो दृढतापूर्वक हामी यो भनिराखेका छौँ, यो प्रतिगमन नै हो, यसलाई अग्रगमन भन्न सकिँदैन। सभामुख महोदय, अब यहाँ दुई दलीय परिपाटीको कुरा गरिराख्नु भएको छ साथीहरूले। म दुई दलीय परिपाटीको कुरा गरिराखेका प्लुरालिजमका बहुलवादका एडभोकेट साथीहरूलाई म सोध्न चाहन्छु, तपाईँहरूको यो संविधान सुधारको संशोधनको यात्रा दुई दलीय बहुदलीय प्रणालीबाट दुई दलीय प्रणालीतिर, मल्टी पार्टी सिस्टमबाट टु पार्टी सिस्टमतिर मात्र हो कि त्योबाट एक पार्टी सिस्टमतिर पनि हो? म सोध्न चाहन्छु, तपाईँहरू बहुलवादको कुरा गरिराख्नु भएको छ, अपेक्षा दुई दलीय प्रणालीको गरिराख्नु भएको छ। यस बीचको कन्ट्राडिक्सन के? यसलाई तपाईँहरू कसरी उत्तरित गर्नुहुन्छ? म बहुलवादका एडभोकेट साथीहरूलाई प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, जहाँसम्म दुई तिहाईको प्रश्न छ, दुई तिहाईको प्रश्नमा म यसमा दुईटा कुरा मात्र राख्न चाहन्छु। लोकतन्त्र विचार र विधिको संयोजन हो। यो कति सङ्ख्याले गर्यो यसले अर्थ राख्छ, तर यसले मात्रै सम्पूर्ण अर्थ राख्दैन। त्यो बहुमतले के निर्णय गर्यो भन्ने कुराले त्यत्तिकै अर्थ राख्दछ। अहिले तपाईँहरू बहुमतको नाममा जे निर्णय गर्दै हुनुहुन्छ यो राष्ट्रको हितमा छैन, यो जनताको हितमा छैन, यो परिवर्तनको हितमा छैन। एकपटक पुनर्विचार गर्नुहोस्। जहाँसम्म तपाईँहरूले जनअनुमोदनको कुरा गरिराख्नु भएको छ, ठूला दलहरू जनताको अभिमतको कुरा गरिराख्नु भएको छ, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, निर्वाचनमा तपाईँहरू जनअनुमोदनको निम्ति जाँदा तपाईँहरूले एजेन्डा संविधान संशोधनको लिनुभएको थियो? तपाईँहरू जनअनुमोदित संविधान संशोधनको एजेन्डामा हुनुभएको हो? होइन। अनि जनताको नाममा जनतामाथि घात गर्न पाइँदैन, जनक्रान्तिका परिणाम र उपलब्धिमाथि घात गर्न पाइँदैन। म खबरदारी गर्न चाहन्छु। जहाँसम्म सभामुख महोदय, यो
मान्य सदस्य, समय सकियो।
दलहरूले पाएको म्यान्डेट सुशासन र विकासको लागि हो। सुशासन र विकासको क्षेत्रमा देखिएको असक्षमताको भारी संविधानलाई बोकाउन पाइँदैन। तपाईँलाई संशोधन चाहिएकै भए 2084 को चुनावमा संविधान संशोधनको एजेन्डा लिएर जानुहोस्, जनअनुमोदित भएर आउनुहोस्, संविधान संशोधनको प्रस्ताव अगाडि बढाउनुहोस्। म तपाईँहरूलाई चाहिँ यो कुरा राख्न चाहन्छु।